हामी भजन सङ्ग्रह पाठ गरेर जानेछौँ। तपाईँहरूले पाउन सक्नुहुनेछ भजन सङ्ग्रह 96को 1देखि 8सम्म। भजन सङ्ग्रह Psalms 96को 1 to 8। अनि यहाँनिर आउन म पहिला इङ्ग्लिसमा पढ्छु अनि नेपालीमा पनि पढ्नेछु। यहाँनिर भनेको छ एकमा, "Sing to the Lord a new song, sing to the Lord, all the earth. Sing to the Lord, praise his name, proclaim his salvation day after day." अनि तिनमा भनेको छ, "Declare his glory among the nations, his marvelous deed among all people." चारमा भनेको छ, For great is the Lord and most worthy of praise. He is to be feared above all God. अनि पाँचमा भनेको छ, "For all the God of the nation are idols, and but the Lord made the heaven." छमा भनेको छ, "Splendor and majesties are before him, strength and glory are in his sanctuary." सातमा भनेको छ, "Ascribe to the Lord, all you families of nation. Ascribe to the Lord glory and strength. Ascribe to the Lord the glory due his name. Bring an offering and come in his court." अनि त्यो चाहिँ 1देखि 8सम्म इङ्ग्लिसमा। अनि हामी नेपालीमा जानेछौँ। यहाँको टाइटल रहेको छ परमप्रभु राजा र न्यायकर्ता। अनि एकमा भनेको छ, परमेश्वरको निम्ति एउटा नयाँ भजन गाऊ, हे सारा पृथ्वी, परमप्रभुको निम्ति गाऊ। दुईमा भनेको छ, परमप्रभुको निम्ति भजन गाऊ, उहाँका नाउँको प्रशंसा गर, दिनौँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। अनि तिनमा भनेको छ, जातिहरूका बिचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूका बिचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। चारमा भनेको छ, किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवताहरूभन्दा बढी उहाँकै डर रहनुपर्छ। पाँचमा भनेको छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्रै हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। आमेन। अनि छमा भनेको छ, प्रताप र गौरव उहाँको सम्मुख छ, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छ। सातमा भनेको छ, जाति जातिको कहाँ परिवार हो, परमप्रभुलाई चढाऊ, परमप्रभुलाई महिमा र शक्ति चढाऊ। आठमा भनेको छ, अनि परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। हालेलुया। अनि यहाँ चाहिँ यो हामी भजन सङ्ग्रह 96को 1देखि 8मा हेर्न सक्छौँ। अनि यहाँनिर सुरुमै 1 र 2मा भनेको छ, हामी हे सारा पृथ्वीहरू, हामी चाहिँ परमेश्वरको निम्ति चाहिँ हामी एउटा नयाँ भजन गाउँदै उहाँको नाममा हामी चाहिँ प्रशंसा गर्नुपर्ने रहेछ है। अनि यहाँनिर टूमा भनेको छ इङ्ग्लिसमा, "Proclaim his salvation day after day." अनि यो चाहिँ भनेको छ, हामी आज मात्रै होइन, हिजो मात्रै होइन, भोलि मात्रै होइन, तर हामी दिनौँभरि चाहिँ, दिनौँ दिनभरि चाहिँ हामी उहाँको नामलाई चाहिँ भजन गाउँदै उहाँको नामको चाहिँ प्रशंसा गर्नुपर्ने रहेछ है। हालेलुया। अनि यहाँनिर तिनमा भनेको छ, जातिहरूका बिचमा उहाँका महिमा घोषणा गर, सारा मानिसहरूका बिचमा उहाँका अचम्मका कामहरू वर्णन गर। यहाँ चाहिँ हाम्रो प्रभु चाहिँ कस्तो असल हुनुहुँदो रहेछ है यहाँनिर। अनि हाम्रो परमेश्वरको उहाँको असल डिडहरू चाहिँ हामी।
रहेछ है, घोषणा गर्नुपर्ने रहेछ, डिक्लेयर गर्नुपर्ने रहेछ हामी। अनि 4 र 5मा भनेको छ यहाँनिर इङ्ग्लिसमा, "For great is the Lord and most worthy of praise. He is to be feared above all God. For all the god of the least are idols, but the Lord made heaven." यहाँको सारा सारा संसारहरू देवताहरू चाहिँ जस्ट मूर्तिहरू मात्रै रहेछ है, तर हाम्रो परमेश्वर चाहिँ स्वर्गीय बनाउने एउटा पवित्र आत्मा हुनुहुँदो रहेछ। त्यस कारण चाहिँ हामी उहाँको नामलाई चाहिँ दिनैभरि, दिनौँ दिन प्रशंसा गर्नुपर्ने रहेछ है। अनि यहाँनिर 6मा भनेको छ, यहाँनिर प्रताप र गौरव उहाँको समक्ष छ, अनि उहाँको पवित्र स्थानमा शक्ति र महिमा छ। परमेश्वरको चाहिँ उहाँको प्रेजेन्समा चाहिँ सधैँभरि चाहिँ शक्ति र महिमा रहेछ है। अनि त्यस कारण अनि यहाँनिर चाहिँ त्यस कारण उहाँको, हजुर, महिमा रहेछ है। अनि 7मा भनेको छ, जाति जातिहरूका परिवार हौ, परमेश्वरलाई चढाऊ, परमेश्वरलाई महिमा र शक्ति चढाऊ। यानि चाहिँ हामी मात्रै होइन, हामी एकजना मात्रै होइन, तर हाम्रो परिवारहरू चाहिँ, हामी जाति जातिको हाम्रो परिवारहरू पनि परमेश्वरको नाममा चाहिँ हामी महिमा चढाउनु पर्ने रहेछ है, अनि शक्ति चढाउनु पर्ने रहेछ है। हालेलुया। अनि हामी 8मा आउनेछौँ, यो अन्तिम मैले लिएको। अनि यहाँनिर भनेको छ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। यानि चाहिँ प्रभुको नामलाई चाहिँ हामी ग्लोरी गर्नुपर्ने रहेछ है। उहाँको नाममा चाहिँ हामी चढाउनु पर्ने रहेछ है। अनि यहाँनिर भनेको छ, अनि भेटी लिएर उहाँको मन्दिरमा पस्नु। यहाँनिर भेटी चाहिँ पैसा मात्रै होइन, तर हाम्रो भेटी चाहिँ हाम्रो thanks giving हो है, हाम्रो ग्रेटिट्युड हो, ग्रेटिट्युड प्रभुको निम्ति हाम्रो डिभोसन है। त्यो चाहिँ त्यो लिएर चाहिँ अनि प्रशंसा आराधना चाहिँ उहाँको लागि भेटी हो है। अनि त्यो लिएर चाहिँ हामी उहाँको मन्दिरमा आउनुपर्ने रहेछ है। हालेलुया। अनि यो छोटो वचन तपाईँहरूको बिचमा चाहिँ म फेरि पनि जय मसीह भन्न चाहन्छु। जय मसीह।
हालेलुया। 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 हामी चर्को स्वरले भनेछौँ, हालेलुया। हालेलुया। हुन्छ, यहाँ उपस्थित हुनुहुने मैले आदर गर्नुपर्ने हाम्रो डिकन बुवा आमा, एल्डर बुवा आमा, डिकन बुवा आमाहरू अनि सबै मण्डली परिवारलाई जय मसीह। हामी सन्चै छौँ? आमेन। परमेश्वरको अनुग्रह तपाईँ मेरो जीवनमा यस हप्ता पनि रहेको छ। अनि परमेश्वरले तपाईँ मलाई सुरक्षासँग आफ्नो भवनमा फेरि ल्याउनु भएको छ। उहाँलाई महिमा प्रशंसा गर्नुको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि यो समय आजको परमेश्वरलाई तपाईँ मबाट चाहिने भनेको नि आराधना हो है। अनि हाम्रो आदरणीय परमेश्वरको छोरीलाई धन्यवाद, असलसँग वचनसँग पाठ गरेर गइसक्नु भएको छ। अनि हामीले सुनिरहेको थियौँ कि स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा आइरहेको थियो। अनि समयको दशांशको कुराहरू आइरहेको थियो। अनि भेटी दिनु मात्र हाम्रो लिड गर्नेले पनि जोड्नु हुँदै थियो, भेटी दिनु मात्र चाहिँ दशांश होइन, तर हाम्रो समयको पनि हामीले दशांश दिनुपर्छ भन्ने कुराहरू आइरहेको थियो। अनि तपाईँ र मैले यो जुन छुट्याएको थियौँ नि हप्ताभरिबाट अहिलेको यो समय जति जुटाएर चाहिँ तपाईँ र म आएको छौँ, त्यही नै हो तपाईँ र मैले परमेश्वरलाई आफ्नो समयको दशांश दिएको। आमेन, आमेन। अनि परमेश्वर यस कुरामा अति नै खुसी हुनुहुन्छ है। तपाईँ मेरो बिचमा उहाँ हुनुहुन्छ, तपाईँ मेरो बिचमा चाहिँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। तपाईँ र मेरो बिचमा चाहिँ सबै ब्रह्माण्डलाई रच्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो बिचमा चाहिँ मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ है। हामी कति आशिषित व्यक्ति हौँ, किनकि उहाँलाई महसुस गर्न पाउँछौँ हामी है, उहाँको नामलाई पुकार्न पाउँछौँ हामी। अनि हामी जान्दछौँ कि जब हामी उहाँलाई पुकार्छौँ नि, उहाँले सुन्नुहुन्छ भनेर हामी जान्दछौँ है। हाम्रो परमेश्वर चाहिँ नसुनी बस्ने परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर नबुझ्ने परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर नजान्ने परमेश्वर हुनुहुन्न। तपाईँ अनि मैले पुजेको परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ। आमेन। तपाईँ अनि मैले पुजेको परमेश्वर चाहिँ सबैभन्दा महान हुनुहुन्छ। अनि हामी एकदमै आशिषित छौँ, किन भन्दाखेरि उहाँलाई हामीले यो समय यतिखेर उहाँलाई हामी महसुस गर्न सक्छौँ है, उहाँको चरणमा हामी जान सक्छौँ।
हाम्रो बिन्ती पोखाउन सक्छौँ, हाम्रो दुःख पोखाउन सक्छौँ, हाम्रो धन्यवादको भेटीहरू दिन सक्छौँ। तपाईँले मेरो जीवनमा, तपाईँले मेरो हृदयमा जे छ हामी उहाँलाई दिन सक्छौँ त्यही कुरा है। अनि कहिले पनि उहाँले कसैको प्रब्लमलाई, कसैको पनि धन्यवादको भेटीहरूलाई जज नगरिकन उहाँले के गर्नुहुन्छ, लिनुहुन्छ। हाम्रो परमेश्वर त्यति महान हुनुहुन्छ है। तपाईँ म गएर परमेश्वरसित क्रोधितै भएर किन उहाँले लिनुहुन्छ, त्यो पनि स्वीकार गर्नुहुन्छ। त्यति महान हाम्रो परमेश्वर हुनुहुन्छ है। तपाईँले मलाई परमेश्वरले हरेक अवस्थामा अप्नाउन परमेश्वर कहिले पनि पछि हट्नुहुन्न। तपाईँले मलाई जुनै पनि अवस्थामा परमेश्वरले स्वीकार गर्नुहुन्छ। अनि यो समय हामी परमेश्वरको नजिक जाउँ, परमेश्वरलाई धन्यवाद दिउँ, उहाँको निम्ति नाचौँ, उहाँको निम्ति गाउँ। उहाँलाई एकदमै मनपर्ने भनेको नि आराधना हो है। तपाईँले मलाई सृष्टि गर्नुको कारण नै आराधना हो। सो त्यही भएको कारणले गर्दाखेरि यो समय चाहिँ हामी उहाँलाई मनपर्दो थोक दिउँ है। आराधनाको हामी उहाँलाई हाम्रो जीवनको आराधना उहाँलाई दिउँ यतिखेर, किनकि उहाँलाई अति नै मनपर्छ आराधना। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हुन्छ, अनि आजको भजन पनि रहेको छ, आराधनाको गीत हो यो, हृदय खोली गाउँछु, प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु। किन भन्दाखेरि जसले चाहिँ मरुभूमिमा मन्ना जुटाउनु भयो है, जसले चाहिँ मरुभूमिमा त्यो समयमा इजरायलको निम्ति मन्ना जुटाउनु भयो, हामीलाई पनि उहाँले नै जुटाउनुहुन्छ। आमेन। तपाईँले मेरो खाँचो, तपाईँ मेरो अभाव, तपाईँले मेरो हरेक थोक परमेश्वरले जुटाउनुहुन्छ। आमेन, आमेन। आउनुहोस्, यो भजनमा हामी यति हृदय खोलेर नाचौँ परमेश्वरको निम्ति, हामी हृदय खोलेर धन्यवाद दिउँ। अनि यतिखेर परमेश्वरलाई सम्झ्यौँ, यतिखेर परमेश्वरको आवाजलाई सुन्ने कोसिस गरौँ, यतिखेर उहाँको धार्मिकतालाई हामी खोजौँ। हालेलुया, हालेलुया। हुन्छ, आउनुहोस्, हामी भजनमा सबैजनाले नाच्नेछौँ।
हालेलुया। ओ, हाम्रो हृदयमा तपाईँलाई हामी यसरी प्रभु बोलाउँदछौँ। हाम्रो हृदयमा तपाईँको वास रहेको होस् परमेश्वर। हाम्रो हृदयको द्वारहरू खोलेर हामी तपाईँलाई यसरी बोलाउँदछौँ। ओ, हाम्रो हृदय तपाईँको मन्दिर हो। ओ, हाम्रो हृदय तपाईँको मन्दिर हो। तपाईँ वास गर्नुहोस् प्रभु यस घडी। हाम्रो हृदयको द्वारहरू तपाईँको निम्ति हामी खोल्दछौँ यस घडी। हाम्रो हृदयको द्वार।
तपाईँ परमेश्वरले हामीलाई चुन्नु भएको छ, हामीलाई बोलाउनु भएको छ आफ्नो राज्यमा, हामीलाई नाम काटेर बोलाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। हामी तपाईँको चरणमा आउँछौँ। आउनुहोस्, हामी केही क्षण शान्त भएर परमेश्वरको आवाजलाई सुन्नेछौँ। साँच्चै नै मण्डली परिवार, तपाईँले मैले बुझेको परमेश्वर चाहिँ अति महान परमेश्वर हुनुहुन्छ। तपाईँले मैले बुझेको परमेश्वरले चाहिँ तपाईँले मैले भन्न नसकेको कुराहरू सुन्नुहुन्छ। तपाईँले मैले भन्न नसकेको कुराहरू उहाँले बुझ्नुहुन्छ। तपाईँले मेरो हृदयमा दबेको कुराहरू उहाँलाई सबै थाहा छ। तपाईँले मैले बुझेको परमेश्वर चाहिँ तपाईँले मेरो बाटो कुरेर बस्नुहुन्छ। जब उहाँबाट हामी कहिलेकाहीँ टाढा हुँदाखेरि तपाईँले मलाई कुरेर बस्नुहुन्छ। तपाईँ मेरो बाटो हेर्नुहुन्छ कि कहिले मेरो छोरा, कहिले मेरो छोरी मण्डलीमा फर्केर फेरि आउँछ भनेर। तपाईँ मेरो परमेश्वर चाहिँ हामीलाई त्यत्तिकै त्याग्नुहुन्न, हामीलाई त्यत्तिकै छोड्नुहुन्न। हाम्रो साथ साथ दिने परमेश्वर हुनुहुन्छ। जसरी इजरायलको साथ साथ हिँड्नुहुन्थ्यो, जसरी मोसालाई मित्र बनाउनु भएको थियो, त्यसरी तपाईँले मलाई मित्र बनाउन चाहनुहुन्छ। जसरी इजरायलको साथ साथ हिँड्नुहुन्थ्यो, त्यसरी तपाईँ मेरो साथ साथ हिँड्न चाहनुहुन्छ। जसरी इजरायललाई सुरक्षा राख्नुहुन्थ्यो, त्यसरी तपाईँले मलाई सुरक्षा राख्न चाहनुहुन्छ। त्यसरी तपाईँले मलाई हरेक किसिमको खतराहरूबाट, जोखिमहरूबाट बचाइराख्नुहुन्छ। कति महान हुनुहुन्छ तपाईँले मैले बुझेको परमेश्वर। तपाईँले मैले आराधना गर्ने परमेश्वर यति महान हुनुहुन्छ। साँच्ची नै मण्डली परिवार, हामी एकदमै आशिषित व्यक्तिहरू हौँ। हामी अति नै आशिषित व्यक्तिहरू हौँ, किनकि उहाँको अनुग्रहलाई हामीले जानेका छौँ, उहाँको अनुग्रहलाई हामीले पाएका छौँ। त्यसरी उहाँसित घनिष्ठतामा हामी रहन पाएका छौँ। कति आशिषित व्यक्तिहरू हौँ हामी, कति धन्यको व्यक्तिहरू हौँ हामी। होसन्ना, हालेलुया प्रभु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। तपाईँ हिजो आज अनि सदा सर्वदा एकै नासमा बोल्ने परमेश्वर। तपाईँ हिजो आज अनि सदा सर्वदा हामीलाई उति नै प्रेम गर्ने परमेश्वर, हाम्रो उति नै वास्ता गर्ने परमेश्वर, हाम्रो प्रार्थना सुन्ने परमेश्वर, हाम्रो बिन्ती सुन्ने परमेश्वर, हाम्रो गुहारलाई सुन्ने परमेश्वर। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, हामी तपाईँलाई उचाल्छौँ, हामी तपाईँको महिमा गाउँछौँ, हामी तपाईँको प्रशंसा गाउँछौँ, किनकि तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद। यस गरी हामी प्रत्येकलाई छुनु भएको छ, प्रत्येकमा आफ्नो अभिषेक खनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। प्रभु, हाम्रो हृदयले चाहिँ यस गरी तपाईँको प्रेमलाई पाएको छ। हाम्रो हृदयले यस गरी प्रभु तपाईँको छुवाइलाई महसुस गरेको छ। प्रभु, हाम्रो हृदयले यस गरी तपाईँको अनुग्रहलाई देखेको छ। प्रभु, हाम्रो हृदय चाहिँ तपाईँको अनुग्रहले भरिएको छ। प्रभु, हाम्रो हृदय चाहिँ यस गरी स्वतन्त्र भएको छ। प्रभु, हृदयको बन्धनहरू तोडिएको छ। प्रभु, हामी स्वतन्त्र भएर प्रभु तपाईँको प्रशंसा गर्दछौँ। प्रभु, यस गरी हामी तपाईँको क्रुस बोकेर हिँड्दछौँ, तपाईँको क्रुस बोकेर हिँड्नेछौँ। तपाईँमा आफ्नो नजर लगाएर हामी हिँड्नेछौँ, तपाईँमा हाम्रो हृदयलाई राखेर हिँड्नेछौँ प्रभु। किनकि प्रभु, यो जीवन चाहिँ प्रभु तपाईँले नदिएको भए हाम्रो जीवनको कुनै अर्थ हुने थिएन।
धन्यवाद तपाईँलाई। यस घडी तपाईँको नामलाई हामी उचाल्न पाएका छौँ। प्रभु, हामी एकदमै आनन्दित भएका छौँ। प्रभु, तपाईँले हामी प्रत्येकलाई छुनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु। यो आराधना तपाईँलाई चढाउँछौँ। प्रभु, हामी विश्वास गर्छौँ तपाईँले हाम्रो आराधना स्वीकारिसक्नु भएको छ भनेर। फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ हाम्रो बिचमा आउनुभयो, प्रत्येकलाई छुनुभयो। तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यसरी नै तपाईँको अनुग्रह हाम्रो जीवनमा सदा सर्वदा रहिरहेको होस्। धन्यवाद। यसरी नै तपाईँको आराधना हाम्रो जीवनदेखि सदा सर्वदा भइरहेको होस्। धन्यवाद। बाँकी समय सबै तपाईँको हातमा दिइहाल्दै, यो आराधना तपाईँको हातमा दिइहाल्दै प्रार्थनामा आशिष चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा।